अब रमाइलो लागिरहेछ, फुलहरू मजाले फुलेको रहेछ।
अँ
झापामा चाहिँ मैले यस्तो राम्रो फुल फुलेको फर्स्ट टाइम देख्दाखेरि।
अँ
तपाईँहरू काँक्रेभिट्टाबाट जान चाहनुहुन्छ भने हाम्रो भिडियोलाई हेरेर
चटपटे बनाउनु हुँदैछ दिदीले। ल ल
ल हिँड्नु।
के भन्नु, इन्टरनेट कनेक्सन यस्तो धेरै गर्मी बढेको छैन यो 2082 सालमा। बिल्डिङहरू हेर्नु न, कसरी जोडेर बनाएको छ।
हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ ब्लगमा स्वागत छ है। आज चाहिँ हामी तल सतीघट्टा मेचीनगर 7 मा रहेको सतीघट्टा भन्ने ठाउँमा हामी जाँदैछौँ सपरिवार। त्यहाँनिर चाहिँ एकदमै भाइरल प्लेसमा तपाईँहरूलाई पनि देखाउनेछौँ, हाम्रो ब्लगमा रहिरहनु होला है त साथीहरू। लागेको
हिँड्नु के हिँड्नु,
गार्डनमा।
ल गाइस, अब चाहिँ हामी जान लागेका छौँ।
मम्मीसँग बस्ने हो, मम्मीसँग। ए भाइलाई चढाउनु नानी, अघि जस्तो
हिजो चाहिँ अस्ति चाहिँ हिजो होइन अस्ति चाहिँ हामी गएका थियौँ, अर्कै ठाउँ लोकेसनमा गइयो, सो
चढाउनु।
बस्नु छिटो, म यहाँ रेडी भएर भाइलाई बोक्यो।
त्यही भएर। अँ चढा बुढी, के हो बुढी यार। ल
खै खुट्टा खुट्टाहरू त पछाडि लगाएको त मलाई।
अप्ठ्यारो भएन,
ल हामी सरर हिँड्नु।
अप्ठ्यारो भएको छैन नि।
मौसम चाहिँ दामी भएको छ, आकाश फाटिरहेको छ होइन। काँक्रेभिट्टाको मेन मार्केट हाइवे बजार क्षेत्र, बजार क्षेत्र, बजार क्षेत्र।
त्यो इन्डिया जत्तिकै भिड भयो त आज त।
ल हामी बस पार्कलाई छोडेर अब हामी इटाभट्टाको बाटोतर्फ जाँदैछौँ। यति बेला चाहिँ
म त कहिले गएको छु
औ के हो यो,
अब चाहिँ हामी इटाभट्टा आइपुगेको छौँ। अब हामी यहाँदेखि कता जाने हामी?
यता दक्षिण
यहाँबाट दक्षिणतर्फ जानेछौँ।
पापालाई सब
सतीघट्टातिर
सतीघट्टाको फेमस फ्लावर प्लेसतिर जाँदैछौँ। अब हामी कस्तो छ तपाईँहरूलाई हामी देखाउने छौँ, हेर्दै गर्नुहोला,
हामीसँगै रहिरहनु होला।
हामीसँगै रहनु होला। यहाँ चाहिँ मेला लागिरहेको रहेछ, के के पो भन्छ यो हटिया।
मेला होइन, जहिले हटिया
आज आइतबार हटिया लाग्दो रहेछ यहाँ चाहिँ।
जहिले लाग्छ हौ, जहिले
जहिले हो इटाभट्टाको बजार, बजार क्षेत्र यतै हो इटाभट्टाको।
बजार क्षेत्र यही हो। टाढो हो काका, यो शिशिर फुलेको कता हो?
इटाभट्टाको बजारलाई क्रस गर्दै हामी अब चाहिँ सतीघट्टाको बाटोतर्फ जाँदैछौँ। गाउँ बस्तीहरू रमाइलो छ यहाँतिर, हरियाली छ। अनि यता चाहिँ बाटो पनि दामी बनाएको रहेछ हो, चिल्लो नयाँ सफा। उताको बाटो चाहिँ बन्दैछ, त्यही भएर धुलो एकदमै धेरै छ। हाइवे चाहिँ यताको बाटो चाहिँ अहिले दामी बनाएको रहेछ। पानी परेर फेरि सबै धुलोहरूलाई पनि मारेको छ आज चाहिँ। अनि धुलो पनि छैन। माथि आकाश हेर्नु त कति दामी देखिरहेछ आकाश, पिरो फाटेर। मौसम त्यस्तो धेरै गर्मी चाहिँ छैन, ठिकै ठिकै भन्नुपर्छ। जेठ महिनामा त्यस्तो धेरै गर्मी बढेको छैन यो 2082 सालमा चाहिँ। जाँदैछौँ, हेर्दै गर्नुहोस् गाइजहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। यतातिर चाहिँ मकैको चौरी पनि सुकिसकेको छ, मकै सुकिसकेको छ। यतातिर चाहिँ काटी पनि सकेको छ मकैहरू। जाँदैछौँ।
यहाँनिर सोध्छौँ हामी।
अब हामी सोध्छौँ यहाँदेखि कति टाढो पर्छ भनेर।
भाइ, ओ भाइ, यो शिशिर फुलेको कहाँ हो? घुम्ने ठाउँ कहाँ छ यहाँ?
सतीघट्टा सिधा जाँदा पुग्छ, छिर्नुपर्छ। हामीले यहाँ बाटो सोद्धाखेरि चाहिँ अब यहाँबाट घुम्नुपर्छ अरे, कहाँबाट हो थाहा भएन नि त फेरि सोधौँ।
यस्तो
ल हामीले चाहिँ बाटो पनि सोधिसक्यौँ। अब हामी फर्स्ट टाइम आउँदै गरेको, हामीलाई बाटो लोकेसन के थाहा छैन नि त कता जाने भनेर। अनि यहाँको छिमेकी अङ्कलहरूलाई सोद्धाखेरि चाहिँ यहीँबाट सिधा जानुपर्छ भन्नुभएको छ। अब हामी पुग्नेछौँ, यहीँबाट सिधै जाने हामी। तपाईँहरू पनि हामी सँगसँगै जानु होला,
सँगसँगै जानु अरे।
सँगसँगै जानु परेन भिडियोमा नि, हेर्दै गएपछि सँगसँगै परेन, हामी सँगसँगै हिँड्नु होला। तपाईँहरू पनि हेर्दै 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 हेर्दै। हाम्रो बाबु चाहिँ यहाँ निदाइरहेको छ, अघि स्कुलदेखि आएर सुतेन। अनि यस्तो छ बिजोग, हरि बिजोग। तर बाटो चाहिँ दामी बनाएको रहेछ नि।
अँ त नि,
कहाँ जाने बाटो हो त यो खासमा? चन्द्रगढी हो।
अँ
यता चाहिँ एकदमै धेरै मकैको खेती गर्नुहुँदो रहेछ। मकै सुकेर सबै टुप्पा काटेर मकै सुकाउँदै हुनुहुँदैछ। अनि यता चाहिँ हरियाली मकै खेती, खान योग्य मकै रहेछ यहाँनिर चाहिँ। मकैबारी, चियाबारी उता उता। यता चाहिँ के रोप्नुलाई तयारी गर्दै हुनुहुन्छ बारीमा। यसरी झापामा खेती गरिराख्दाखेरि फलिराख्ने एकदमै मलिलो भूमि भनेर चिनिन्छ झापालाई चाहिँ। मलिलो भूमि, मलिलो भूमि, जे रोप्दा पनि फल्ने, उत्पादन पनि छिटो हुने। यो टोक्ला चिया हो कि कुन चिया हो यो चाहिँ?
टोक्ला चिया
ल यहाँ पनि टोक्ला चियालाई हामी भेटायौँ, टोक्ला चिया बगान। बाटो चाहिँ तर एकदमै राम्रो बनाउनु भएको रहेछ यतातिर। गाउँ साइड भए पनि पुरै पिच बाटो, सरर जाने। यो चन्द्रगढीलाई छुने बाटो भएको कारणले गर्दाखेरि पनि होला, अब यतिको त बनाउनु परिहाल्यो नि, बनाउनु परिहाल्यो। ल सर तपाईँहरूलाई दृश्य देखाउँछु यहाँनिर कस्तो छ, दामी देखिँदैछ। सोध्नुपर्छ नि त एकचोटि,
पर्दैन,
सिधै जाने हो।
यहाँ चाहिँ सोध्नुपर्छ हौ, यता हुनुपर्छ। चन्द्रगढी जाने बाटो भएर
गोमनसरी टोल विकास संस्था, इटाभट्टा जाने बाटो, चन्द्रगढी जाने बाटो।
यहाँ चाहिँ सोध्नु। दाइ त्यो
अब हामी यसरी यताबाट लाग्यौँ।
मम्मीले भनेको कि ओ my God, दामी दामी
अब यो बाटोले सतीघट्टा छुन्छ भन्ने हामीले सोधिसकेका छौँ, जानकारी लिइसकेका छौँ। अनि हामी सतीघट्टा जाने क्रममा छौँ।
जानकारी प्राप्त
भयो।
स्कुल छुट्टी भएछ, नानीहरू आउँदैछ, स्कुले नानीहरू पनि। सतीघट्टा जाने क्रममा छौँ। कस्तो कुकुर हेर्नु न त्यहाँ, बाटै नछोड्ने। स्कुल छुट्टी भएर एकदमै भिड रहेछ यहाँ चाहिँ स्कुलबाट। अब यहाँबाट चाहिँ कता बाटो?
सोध्नुपर्छ नि यहाँ विद्यार्थी। ए सिधै ए ल भाइ, ए ल ल धन्यवाद।
बाटो त खतम रहेछ एकैछिन। ल अब हामीले सोध्दै सोध्दै गएको बाटो चाहिँ यता चाहिँ फेरि हाम्रो
बाटो पनि बिग्रेको जस्तो रहेछ।
अब यो सतीघट्टा भनेको पर्यटकीय, स्थानीय पर्यटकीय क्षेत्र जस्तै भएको छ अहिलेलाई चाहिँ। अब सोसियल मिडियाहरूले गर्दाखेरि पनि हो, अब पहिला पनि फुल्नु त फुल्थ्यो होला नि त। अब अहिले चाहिँ सबैजनाले फोटो खिच्दै भिडियो बनाउँदै हालेपछि चर्चामा आएको छ। अनि अब यो बाटो बन्ला अब आउने सालहरूमा, भाइरल भइसकेपछि अब मान्छे धेरै आउँछ, स्थानीय पर्यटकीयहरू धेरै आउँछ भनेपछि त अब सबैजनाले यो बाटोलाई पनि मर्मत गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब बनाउँछ पनि होला आउने सालहरूमा, हेर्दैछौँ।
वा यहाँबाट देखिँदो रहेछ नि त नि।
ल आम्मामा दामी, साह्रै धेरै पो फुल्यो रहेछ त नि।
मान्छे पनि लास्टै हुँदो रहेछ फेरि।
ल है आम्मामा,
कति दामी हो, यताबाटै देखियो त।
निकै भित्रै जानुपर्ने रहेछ तर नि। ल हामी चाहिँ अब
सबैतिर रहेछ।
कता हो त्यो?
हामी जानुपर्ने ठाउँमा चाहिँ हामीले बाटो चाहिँ देखिसक्यौँ।
यतै हो काका, यतै हो, यतै हो, यतै हो।
उतै होला,
उताको ठाउँ छैन नि त, बाटो ठाउँ नभएर चाहिँ हामीलाई समस्या भइरहेछ है, थाहा नभएर।
बाटो थाहा नभएर चाहिँ एकदमै गाह्रो।
यो फेरि टोक्ला बगानकै उयो है, चुच्चो है यो। हिजो चाहिँ हामी माथि गएको थियौँ टोक्ला बगानको।
टोक्ला बगानमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। टोक्ला चिया खाएर आनन्द तपाईँहरूले लिनुहुन्छ भने हामी टोक्ला बगानमा हिँडेर आनन्द लिन्छौँ। अनि त्यही भएर तपाईँहरूलाई टोक्ला बगानमा स्वागत छ। घुमायो घुमायो सफारी।
काका कताबाट जाने हो त्यहाँ?
म पनि त्यस्तै खोज्दै यहाँ हेर्नु न कहाँ पैसा, यतैबाट निक्लिने हो,
यहाँबाट होइन,
यहाँबाट होइन होला, यहाँ गाउँबाटै आउनु।
हामी गलत बाटो पस्यौँ। अब सही बाटो खोज्ने क्रममै छौँ अझै। यहाँनिर बाटो त धेरै छ, अब देख्नु त त्यहाँ नजिकै देखियो, अब कहाँबाट छिर्ने त्यो नै थाहा भएन क्या हामीलाई।
फुल चाहिँ यहीँबाट देखिन्छ फेरि है,
फुलहरू सबै देखिरहेछ, अब जाने ठाउँै थाहा भएन, एकदम अलमल। बाटोले हामीलाई धोका दिइरहेछ गाइजहरू, हेर्दै गर्नु होला। फुलहरू सबै देखिरहेछ।
यहाँबाट चाहिँ उही जस्तो देखिन्छ होइन।
अँ कुन चाहिँ बाटो हो त अब यहाँबाट?
ऊ त्यहाँदेखि यता जाने बाटो रहेछ क्या, ऊ पुलदेखि।
ए त्यो पुल तरेर।
ऊ यो पुलसम्म त हामी आएको नि त, ए उताबाट नजिक हुँदो रहेछ नि त। अहिले जाँदा चाहिँ उतैबाट जानुपर्छ।
ल
अस्ति एलन चाहिँ हामी आदर्श साइकलमा
अब चाहिँ हामी सिधै जाँदैछौँ यहाँबाट। यो बाटो जाँदा चाहिँ भेटिन्छ अरे नि त।
हामी यहाँसम्म त आएको नि त नि, एलन साहब फोटो खिचेको थाहा छैन यहाँ।
साइकलमै
साइकलमै आइदिएको यहाँसम्म।
खतरनाक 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 खतरनाक।
म त हात उठाउँछु अब।
पानी पर्ला जस्तो छ तर आज मौसम। ल फुलहरू पारि देखिरहेछ। यो फुल रोप्ने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद। अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन होइन, कति वर्षदेखि फुलेको यो यही साल मात्रै फुलेको त होइन होला, तर फेमस चाहिँ यो साल भयो नि त।
यहाँ त अनि अस्ति आएको नि हामी साइकलमा।
सजिलै छ बाटो,
यहाँदेखि यता त राम्रै छ नि बाटो। मलाई के थाहा अब इटाभट्टादेखि तल जाने होला भनेर। यता कता जाने हो यताबाट? फेरि यहाँको मान्छेहरू कोही बोल्दैन रहेछ, अचम्म लाग्छ मलाई।
सोद्धा नबोल्नु भनेको छ है त्यो यहाँनिर।
साह्रै आयो फुल हेर्नु भनेर।
त्यो भएर सोध्नु भएको छ।
अलि अगाडिबाट होला, यहाँबाट होला हौ दिदी। यहाँ
चेपबाट जानुपर्ने रहेछ, अनि बाटो कसरी पत्ता लगाउनु त नसोधी त अनि गाउँभित्र छिरेर
नबाल्नु अहिले झम्टिन्छ तपाईँको बोजू।
फुलले पनि दुःख दियो हामीलाई आज।
लुकाएर राखेकै ठाउँ रहेछ यो,
अँ यहाँबाट त आइहाल्यो त, अब
बल्ल बल्ल आइपुग्यो।
लुकाएर राखेकै ठाउँ रहेछ यो। तर उताबाट आउँदा चाहिँ सही रहेछ नि त बाटो, हामीलाई फेरि उल्टो देखायो। खालि उल्टो उल्टो मात्रै देखाउने छ मान्छेहरू। उता रहेछ नि त बाटो त फेरि।
यहाँबाट छिर्दैन, अब
अब यो हिलो छ हौ।
उतै जाने त। गलत बाटो देखायो, गलत हामीलाई आज। अब तपाईँ चाहिँ घुमेर आउने। ल फुलहरू त्यहीँ छ बाबु, यताबाट जाने हामी, यहाँबाट जाउँ हिँड्नु। यहाँ चाहिँ हिलो।
सबैजना यहाँ त यो त लास्ट रहेछ नि त।
हिँड्नु। धेरै रहेछ रोपेको चाहिँ फुल, यता पनि रहेछ। हामी अगाडिबाट जानुपर्ने, पछाडिबाट बाटो देखाउनु भएछ नि त फेरि यहाँ। अनि पछाडिबाट जाँदाखेरि चाहिँ नपुगिने भएर फेरि अब हामी अगाडि बाटो छिर्नेछौँ।
सही बाटो बताउनै नखोज्ने क्या कोही पनि।
सही बाटो देखाएन, सही बाटो देखाएन। अब हामी कहाँबाट छिर्ने हो?
किन अब चाहिँ काउमिल।
ल हामी चाहिँ अब सत्तीघट्टाको भाइरल फुल फुलेको रुख भएको ठाउँमा आइपुग्यौँ। अब चाहिँ ठ्याक्कै
येल्लो कलरको पनि रहेछ, पिङ्क कलरको पनि रहेछ। कहाँ कहाँ जुन गएको कसरी गएको? ओए
पार्किङ शुल्क 10 रुपियाँ, पार्किङ शुल्क 10 रुपियाँ।
ए ल भन्दा पहिला लु बाटोको अनुभव सुन्नु न तपाईँको मुखबाट।
ल फाइनली लोकेसनमा चाहिँ आइसक्यो। अब बाटो त्यही हो, बाटो चाहिँ नजिकै रहेछ, तर कसैले पनि सही लोकेसन नबताएको कारणले हामीले चाहिँ धेरै दुःख पायौँ। यहाँका बासिन्दाहरू, छेउछाउको बासिन्दार, दिदी भाइ दाजु तथा सब सम्पूर्ण बासिन्दालाई चाहिँ के भन्छु भने, यदि तपाईँकै गाउँमा विकास हुँदैछ, तपाईँकै विकास राम्रो हो, तपाईँकै गाउँ राम्रो हुने हो, ठाउँ चाहिँ लोकेसन चाहिँ राम्रोसँग भनिदिनु होला, म चाहिँ त्यति भन्छु।
हस् त धन्यवाद।
हस् त, धन्यवाद सतीघट्टावासीहरू।
बाटो उल्टो देखाएर आज बर्बाद गर्यो नि हामीलाई।
आज अप्रिल फुल पनि होइन फेरि हो।
भिड तपाईँहरूले देख्नुहुन्छ, यहाँनिर मेला जस्तै लागेको रहेछ।
ल कहाँ जाउँ? ल साथीहरू, आउनु चाहिँ आइयो, दुःख पाइयो रुखहरू फुलेको हेर्नको लागि। काका, यो ठाउँको नाम के हो? सतीघट्टा हो। अब यहाँ यत्रो फेमस भइसकेपछि नि उहाँनिर एउटा बोर्ड लाउनु क्या स्थानीय सरकारलाई कुरा गरेर, बाटै देखिएन। अघि अर्कोले उता पछाडि भागपट्टि देखाइदियो, उता गइयो हो र। पार्किङ शुल्क पनि उठाउनु थालिहाल्नु अलि पछाडि हो फेरि, तर यो फुल झरिसकेपछि त काम छैन फेरि।
यही फुल हुन्जेलसम्मको त हो नि।
तपाईँहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको?
हामी त यी बिचानीबाट।
यहीँबाट हो? ए, चटपटे बनाउनु हुँदो रहेछ दिदीले। ल ल, कहाँबाट आउनुभएको दिदी? यहीँ होला दिदीको त होइन? ऊ त्यहाँ दिदीले भर्खर रात परेपछि आगो बाल्नु भएछ फेरि। ल ल ठिक छ। कहाँबाट आएको भाइ?
काँकरभिट्टा
अनि काँकर भिट्टाबाट भाइ व्यापार गर्नु आइरहेछ। अनि ल, बिक्री हुँदैछ नि? मान्छे कतिको आउँछ?
आउँछ।
टन्नै आउँछ? ए ल ठिक छ, ल जाउँ। ल धेरै ठाउँबाट आउनु भएको छ। ऊ यहाँनिर त मैले एसके नम्बर पनि देखिरहेको छु, सिक्किमबाट आउनुभएको हो कि क्या हो? कि काँकर भिट्टैबाट आउनुभएको होला होइन? ल जाउँ, उता जाउँ हामी। दामी फुलेको छ है गाइज। ल यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने मेचीनगर 7 सतीघट्टा पर्छ है यो स्थान चाहिँ है। एकदमै दामी फुलेको छ, पर परसम्म पनि फुलेको छ है। हामी त्यता पनि एकछिनमा जान्छौँ। अहिले चाहिँ हामी यहाँनिर छौँ। नानी यहाँ आउँदैछ, मेरो बुढी पनि त्यहाँ आइराखेको छ। बुढी, तिमीलाई चाहिँ अनि कस्तो लागिरहेछ यहाँ यस्तो सुन्दर ठाउँमा आएर?
सुन्दर ठाउँमा आएर अब रमाइलो लागिरहेछ, फुलहरू मजाले फुलेको रहेछ।
अँ
झापामा चाहिँ मैले यस्तो राम्रो फुल फुलेको फर्स्ट टाइम देख्दाखेरि एकदमै राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ।
अँ कोरिया जति लाग्यो कि हो?
कोरिया त नभनौँ, नेपाल त नेपाल नै हो।
नेपालीको कोरिया हो यो चाहिँ है।
अँ त्यस्तै हो, तर साह्रै राम्रो फुल्दो रहेछ यो फुल।
यो चाहिँ यहाँ चाहिँ आउन रिकमेन्ड गर्छ कि गर्दैनौ?
अब नजिक नजिकै हुनुहुन्छ भने तपाईँहरूलाई सहज पर्छ भने एकचोटि आउनु होला।
अँ
अब यो भनेको वर्ष दिनमा एकचोटि फुल्छ नि त, अब सिजन अनुसार।
अँ
अब यो पानी पऱ्यो भने यो फुल रहँदैन। म चाहिँ अस्ति नै देखेको थिएँ नि त, अनि अस्ति नै आउने भनेर सोच्दाखेरि चाहिँ झरिसक्यो होला भन्ने जस्तो लागेको थियो।
अँ अँ
अनि फेरि हिजो भिडियोहरू फ्रेस फ्रेस भिडियो आयो नि त, अनि त्यही भएर चाहिँ अनि एकचोटि जाउँ भनेर चाहिँ आएको।
अँ अँ
तर धेरै दुःख पायो बाटो थाहा नभएर।
अँ
अब इटाभट्टाबाट आउँदाखेरि चाहिँ एकदमै धेरै घुम्नुपर्ने रहेछ।
अँ
अब हामी भएर अर्को बाटो जाँदैछौँ।
अँ
अब त्यहाँबाट सहज पर्छ भने तपाईँहरूलाई हामी बाटो लोकेसन पनि बताउनेछौँ। यताबाट जाँदा चाहिँ सहज पर्छ भनेर काँकरभिट्टावासीहरूलाई चाहिँ अब अरू ठाउँबाट अलिक टाढाबाट हेर्दै हुनुहुन्छ भने त अब तपाईँहरूलाई सहज पर्छ, सम्भव हुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, नत्र भने अब यही भिडियो हेरेर रमाइलो मान्नु होला भन्न चाहन्छु।
अँ।
निकै राम्रो राम्रै खिचेछ। फेरि लु खतरा योभन्दा अलिक अझै दामी निकाल, अलिक टाढाबाट निकाल्छ, अलिक टाढाबाट हो।
फुलहरू साह्रै राम्रो फुलेको रहेछ, दामी दामी फुलहरू हेर्नुहोस्। सतीघट्टामा यसरी फुल फुलेको रहेछ नि त, अनि भाइरल त हुने भइहाल्यो। दामी।
यहाँ उभिन्छ, यहाँ नानी भएकोमा जानु न। ल यता हेर्ने, यता हेर्ने दुईजनाले।
यहाँ चाहिँ फोटो सेसन चलिरहेछ। हामी सतीघट्टामा घुम्दै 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 ठ्याक्क आइपुग्यौँ। मान्छे आइपुग्यौँ आइपुग्यौँ।
ल साथीहरू, एउटा चाहिँ अब यता बुधबारे माथि बर्ने चिया बगानमा भयो होइन, अर्को चाहिँ हालचालै यो पत्ता लगाएको होइन, भाइरल भएको। यसलाई भाइरलै भन्दा पनि केही फरक पर्दैन। यो चाहिँ सतीघट्टा मेचीनगर 7 पर्छ। अनि मेचीनगरवासी अनि यतै काँकरभिट्टावासीहरू चाहिँ आउनु होला गाइज है, रमाइलो गर्नु, इन्जोय गर्नु छुट्टीको बेलामा छिटछिटो आउनु होला। यो चाहिँ प्राकृतिक हो फेरि है, यो झऱ्यो भने फेरि हेर्नु पाइँदैन, फेरि पछि भनेन नभन्नु होला नि फेरि है। कस्तो लाग्यो नानी फुल?
दामी लाग्यो।
दामी लाग्यो। बाबु कस्तो लाग्यो? दामी लाग्यो बाबुलाई पनि। बुढी के खोज्दैछौ हौ तिमी चाहिँ अघिदेखि? हँ?
मोबाइल
ए टिकटक त बनाइहाल्नु नै पर्यो भन न। हँ?
बनाउनु पर्यो नि अनि।
बुढी र नानी चाहिँ टिकटक बनाउनुमा व्यस्त छ। बाबु र म चाहिँ होइन, बाबु र म चाहिँ यहाँनिर लोकेसन खोज्दैछु। यहाँनिर बस्नुपर्छ होला है बाबु, यहीँ बसौँ ल, यहीँ बसौँ टक्क। यहाँ शीतल पनि छ, सफा पनि छ,
टप्पा खान त।
सफा छ त, यहाँ बस्नुपर्छ। ओछ्याउने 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 छ नि त हामीसँग अनि। ल यहीँ बसौँ ल। ल मेरो खिच्दिनँ, बाबुले खिच्दिनँ, अलिक परबाट खिच्दिनँ, अलिक पर जानु हो, त्यहाँबाट खिच्दिनँ ल। अहिले चाहिँ बाबु क्यामेराम्यानमा मेरो बाबु हुनुहुन्छ, यहाँ बस्ने टक्क लगाएर यहाँ बस्ने। ल बस्नु बाबु। छोरा बसियो अब हामी होइन बाबु होइन? बुढी र नानी चाहिँ टिकटक बनाएको बनाएको छ पर। हामी चाहिँ साह्रै गर्मी लाग्यो, सो हामी चाहिँ बसिरहेको छौँ। र यहाँनिर घुम्न अनि यसो चिल गर्नको लागि एकदमै रमाइलो हुने रहेछ साथीहरू। यो ठाउँ चाहिँ आउनु होला, तर अलिक रात पर्दै गएपछि चाहिँ मच्छर लाग्ने रहेछ, अलिक छिटछिटै आउनु होला, राति राति चाहिँ नआउनु होला, अलिक मच्छर लाग्ने रहेछ है। ल टिकटक बनाइसकेर अगायो।
पापा खाना खान्छ।
मच्छर साह्रै साह्रो आउँदो रहेछ यहाँ त, मच्छर साह्रो उतै बस्दा हुँदैन,
अँ खाना खाना खाने बेला भयो अरे कहाँ?
उतै क्या उतै गाडी भएको थियो उतै।
अनि त्यहाँ पनि त मच्छर लाग्यो भने चाहिँ के गर्छ भने जाने त त्यहाँ,
लाग्दैन भन्छ, लाग्छ होला तर
अनि लाग्छ नि, अनि त्यहाँ अघि लागिरहेछ।
जुत्ता चाहिँ खोल्दैन नि जानेलाई अप्ठ्यारो भएन।
ल साथीहरू एकछिन घुमघाम गरियो, फोटोसोटो खिचियो, नानीले एक दुईवटा टिकटक बनायो, सर्ट्स बनायो है।
उयो खोल न त्यो खाजा छ खान थाल, भोक लाग्यो भने औडा फेरि पनि भइहाल्छ।
अब चाहिँ टक्कसँगले खाना खाने हो है।
के गर्यो तेरो हात लड्दै गएको?
खाजा के ल्याएको छ हौ आज? खाजा के छ हौ बुढी स्पेसल आज? हाँ बुढी
लुक here,
के छ?
what this?
अम्बो गाइज के हो यार,
मोमो अचार ल्याउनु भएन? ल्याउनु त सबै निकाल्दैन नि त्यो।
अम्बो खतरा ल्याएको रहेछ त नि आज त खाजा त।
ल्याउन ब्याग नै ल्याउन, म निकाल्छु कि ब्याग ल्याउ त न, ब्यागै ल्याउ न यहाँ मलाई देऊ भनेको सुनेन कि फेरि एलोन्साले।
हाम्रो त नि खतरा भइरहेछ खतरा भयो त नि हाम्रो त नि।
सबै खिच्नु न यहाँनिर यस्तो निकालेर।
ल ल ल ल साथीहरू, हामीले चाहिँ घरबाटै बनाएर लिएर आएको थियौँ है पोर्क मोमो। तपाईँहरूलाई मनपर्छ मन पर्दैन?
एउटा डब्बा लिएँ मैले चाहिँ। चटनी चाहिँ एकै ठाउँमा हो।
भेटिन्छ त।
ल
यस
चियर्स।
कसो भएछ नानी?
दामी भयो,
अचार चाहिँ पिरो भएछ अलिक।
साह्रै दामी भएछ हौ पोर्क मोमो गाइज।
खाऊ न छिटो, त्यो भुसुना हो, केही गर्दैन झिङ्गाले। अब हेर न झन् ढिलो गर्छ कि अनि
मलाई मेरो खुट्टामा खोइ आउनु मन लाग्दैन नि त।
केही गर्दैन क्या छोरो।
अनि बुढी कस्तो लागिरहेको छ तिमीलाई अनि यसरी बगानमा मोमो खाँदाखेरि?
I am feeling so happy.
हो? अनि कालो अनुहार बनाउँछौ त, फिलिङ सो ह्याप्पी अरे।
यो त गर्मीले गर्दा हो नि त। अनि यहाँभित्र चाहिँ एकदम गर्मी छ, हावा छैन आज।
रमाइलो भइरहेछ, मान्छेहरू पनि अत्याधिक आउँदो रहेछ यहाँ है।
हो
ल गाइस खाइ हुँदैछ मोमो। बाबु कस्तो छ मोमो? दामी छ?
सुपर भन्नु न।
पानी दिउँ न।
चियर्स गाइज।
खै उयो हेङ्की,
उयो
तपाईँ प्रन्स मोमो खानुभएको
यो पनि चिसै हो त। हेङ्की चाहिँ खै बाबा
नानीसँग?
भाइलाई पसिना ल्याउ त।
दामी घरमै होममेड बनाएर ल्याएको थियौँ, अचार बिस्कुट लगायत चिप्स,
किटक्याट
दामी किटक्याट, बब्बाल इन्जोय भयो गाइज। ल
राख्नु त।
यहाँ आइसकेपछि चाहिँ रमाइलो लाग्यो। अघि बाटोमा चाहिँ सोद्धाखेरि कसैले सही लोकेसन नभन्दा चाहिँ साह्रै रिस उठेको थियो मलाई चाहिँ,
मम्मी
कता हो कता। तर हामी आउनु चाहिँ आएको थियौँ यहाँनिर पहिला साइकलमा भदैनी म एलन्सा,
पपैया
यहीँ हो भन्ने कुरो चाहिँ थाहा भएन। आउनु चाहिँ आएको हामी होइन नानी? आएको नि हामी पहिला होइन नानी? यहाँ
साइकलमा आएको अरे,
साइकलमा आएको।
यो कोरिरहेछ पुरै।
होइन स्कुटीमा आएको।
दामी भयो।
ग्रिन ग्रिन एप्पल कसरी छोरो?
गिन गिन एप्पल गिन गिन एप्पल पपैया ममको
वाउ भिडियो। अब सय थुङ्गा गाइदिनु न एकचोटि। कसरी गाउने हो सय थुङ्गा? ल गाउनु त, गाउनु त छोरो।
तारा ठिङ्गा फुल्का नामसम्म नेपाल बम्ब एकदमै कायम
प्रकृतिका सम्पदाको आँचल वीरहरूका
गोटी गोटी आतया नकद टोटन आतया गाना बुम ध्यान दान्जी बुम पए पए हिमालय पबुदा काय माथि बुम नेपाल पबुदा बाट पबुदाले बाट तटिकी भित्र आखया रात दन दै दै नेपाल।
ज्ञानभूमि शान्ति बहुल जाति नेपाल।
पाला ताली। बाबुले त नि बवाल सिकिसकेछ त नि। ल फिनिस भयो मेरो चाहिँ।
खानु न यो अनि।
तिमीले पनि खाइसकेको हो? खानु चाहिँ छिटो छ त मेरो बुढी त। तर गुमुक्क मौसम छ है।
हिजोदेखि त्यस्तै भइरहेछ मौसम।
फेन चाहिँ भएको भए हुन्थ्यो नि त्यस्तो लाग्छ।
पानी कस्तो यहाँ माथि गिजामा पोलो क्या।
अगायो म त। मार न।
दामी। के हो
मच्छर
नानीले खाइराख्नु भएको छैन त मोमो? नखाने?
खाँदैछु।
छिटो खानु है लु। अब यहाँ मच्छरले टोक्नु थाल्छ रात परेपछि, खाएर टाप ठोक्नुपर्छ।
मोमो खाने? मोमो नखाने तपाईँ?
ल साथीहरू, फाइनली खानेपिना पनि गरिसक्यो। नानी बाबुहरूको खाने क्रम जारी नै छ। हजुर कुकुर यो चाहिँ दुश्मन हो मेरो बाबुको, भाग सानो भागेन।
त्यसो गर्दैन हौ। एउटा देऊ त नानी मोमो। नखाने? अगायो? प्याक गर त्यो। किच्चा खायो? खाऊ किच्चा।
ल अब हामी निस्किन्छौँ होला होइन बुढी?
अब होला नि।
अब हामी निस्किन्छौँ साथीहरू। यहाँको भिडियो चाहिँ यस्तै थियो है। हामी चाहिँ तर यता इटाभट्टाबाट यस्तो सिधा छिर्यौँ, एक्ज्याक्ट लोकेसन थाहा नभएको कारणले गर्दाखेरि। तर काँकरभिट्टाबाट आउनु पर्दाखेरि चाहिँ खानेपानीको बाटोबाट सिधै यता छिर्नुभयो भने नजिकै पर्ने रहेछ।
खाऊ छोरो किटक्याट नखाने हो? खोलिदिउँ।
अघि चाहिँ थाहा नै भएन क्या मलाई कहाँनिर एक्ज्याक्टली कहाँनिर हो भनेर। सो हामी यताबाट सोध्दै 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 आयौँ। खानेपानी यता बाटोबाट तल छिरेर आएको भए चाहिँ सिधै आइपुगिन्थ्यो, छिटो पनि हुन्थ्यो क्या। यहाँ यता चाहिँ हामी पहिले नै आइसकेको हो साइकलमा, तर यही ठाउँ हो भन्ने कुरो चाहिँ थाहा नभएर अलिकति दुःख पाइयो। खेर केही छैन साथीहरू, अब चाहिँ हामी फर्कन्छौँ है। यहाँहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भिडियो चाहिँ हामी यहीँ एन्ड गर्छौँ होइन। बाटो के खिचिराख्नु, खिच्ने हो
खिच्नुपर्छ नि। अब उताको बाटो आउँदा दुःख पायो, यताको बाटो कति सुख पाइन्छ हेर्दै जानु परेन।
हो। ल गाइस, अब बिदाईले नमाग्ने अरे बुढीले, यताबाट तपाईँहरूलाई बाटो देखाउने अरे। ल यताबाट हामी देखाउँदै देखाउँदै जान्छौँ है त, यो भिडियोमा रहिरहनु होला। भएको बुढी अब प्याकिङ? ल
चाहिँ हामी फुलको हेरेर मनोरञ्जन गरेर खाइ पिइसकेर अब चाहिँ हामी हाम्रो घरतर्फ हामी लाग्यौँ गाइजहरू। अब हामी फेरि अर्कै बाटो जान्छौँ। अब त्यो बाटो चाहिँ नजिक पर्छ होला जस्तो लागेको छ हामीलाई। अघि चाहिँ इटाभट्टाबाट आउँदाखेरि निकै टाढो परेको थियो, अनि बाटो पनि याद नभएर कतिचोटि भित्र छिर्दै निस्केको। तर अब चाहिँ हामी सिधै जान्छौँ।
ए टेरिका, त्यो सिटी सफारी देख्दैन यो आँखा यार।
अब चाहिँ हामी सरर लाग्यौँ है गाइजहरू, लाग्यौँ घरतिर गएको। अब हामी बाबुलाई घर जानु मन छैन, अब घर जानु पर्छ नि त, रात पऱ्यो अनि नजाने
यहाँदेखि त धेरै नजिक छ नि हौ, धेरै धेरै नजिक छ क्या यहाँबाट चाहिँ।
हो।
अघि
अब तपाईँलाई बाटो याद भएर पनि ल्याउनु भएन त अनि।
मलाई बाटो याद भएन क्या यो बाटो, मतलब याद त थियो तर यहीँनिर चाहिँ फुल फुलेको हो भन्ने चाहिँ एक्ज्याक्टली थाहा नभएर क्या मलाई। पहिला हामी यहाँ साइक्लिङ गर्दै आएको नि त, एलोन्सा, म, आदर्श, बाबु पनि। सो त्यही भएर मलाई थाहा छ यो बाटो कता हो भनेर।
तर हिँड्ने बेला चाहिँ थाहा नभएर गाह्रो भयो, गाह्रो भयो साथीहरू, गाह्रो भयो।
पास भएको त्यही हो।
चिया बगानको बाटो हामी जाँदैछौँ। अब यहाँबाट कति मिनट, 10 मिनटमा पुगिन्छ।
लगभग 10 मिनटमा पुगिन्छ हौ, त्यस्तो टाढो छैन क्या।
अनि त्यत्रो घुम्यौँ अघि हामी।
धेरै घुम्यो नि यार, उयो त हो नि।
यो चाहिँ कहाँ हो? योदेखि लिएर चाहिँ कहाँ
हामी म स्कुल गइसकेको।
होइन उहाँनिर नि हो, काँकरभिट्टाको डाँडा ऊ
हो नि बेबी?
सानो घुमिएछ त नि, थाहा नभएर यार,
लास्ट चाहिँ घुम्यो नि, लास्ट चाहिँ
थाहा नभएर नि बाटो यार कता हो।
ठिकै छ। अब त्यता घुमेर आएर त यो बाटो पत्ता लाग्यो नि, अब यहाँबाट रहेछ भनेर होइन। सरर जाँदैछौँ है हामी चाहिँ, सरर सरर।
मम्मी कहाँ गएको?
अब घर गएको छोरो, हजुरलाई यहीँ मजा आयो हो होइन होला?
नजाने घर, नजाने घर।
हजुर नजाने घर? घर जानुपर्छ नि अब, भोलि आउनु पऱ्यो फेरि ल। अब रात पऱ्यो, राति भएपछि मच्छरले कति धेरै टोक्छ नि त अनि।
छैन। मच्छरले कति धेरै टोक्छ।
यहाँनिर भिडियो बनायो नेपाल र इन्डियाको बोर्डर।
ए यो बोर्डर हो, सिमाना कटेर पनि अनि यता जानु परेको छ नि त।
ऊ त सिधाबाट आउँदै नजिक त रहेछ नि। अनि
यहाँदेखि उता इन्डिया भइहाल्यो, यहाँदेखि यता नेपाल।
यहाँदेखि उता सबै इन्डिया, त्यो सिमाना काटेदेखि उता चाहिँ त्यो पर पनि रहेछ स्तम्भ सिमाना।
इन्डिया सीमा काटेदेखि उता इन्डिया, सबै त्यो इन्डिया र नेपालको।
इन्डिया र नेपालको सिमानामा छौँ अहिले हामी गाइजहरू। इन्डिया र नेपालको सिमानामा छौँ। सिमानामा हेर्नुहोस् हाम्रो नेपाल र इन्डियाको सिमाना उस्ता उस्तै छ। नेपाल र इन्डिया कसरी चिन्ने? पहिला क्या काँकरभिट्टा आउनुभन्दा अगाडि यो काँकरभिट्टा भनेको चाहिँ कस्तो होला जस्तो लाग्थ्यो क्या सुन्दाखेरि नै। पुरा भित्ता भन्ने नामले चाहिँ अब भित्ता भनेको चाहिँ अब माथि पहाडतिर चाहिँ ठुल्ठुलो भिरहरूलाई भित्ता भन्छ नि त, हो त्यस्तै होला भनेर म चाहिँ इमेजिन गर्थेँ क्या। तर वास्तवमा भन्दा चाहिँ काँकरभिट्टा चाहिँ नाम मात्रै रहेछ, अब तराई क्षेत्र नै पर्दो रहेछ अहिले चाहिँ। अब यहाँ बस्दै आएको पनि धेरै साल भयो, हामी लगभग 9-10 वर्षै भइसक्यो काँकरभिट्टा बसेको। पहिला चाहिँ त्यस्तो लाग्थ्यो कस्तो होला जस्तो लाग्थ्यो, तर काँकरभिट्टा चाहिँ नाम मात्रै हो। काँकरभिट्टा चाहिँ तराई क्षेत्रमै पर्दछ, झापा जिल्ला मेची नगरपालिका वडा नम्बर 6 काँकरभिट्टाबाट हामी चाहिँ तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। यहाँ त सबै सुकेसक्यो।
त्यहाँबाट मैले के रहेछ त अनि?
अब चिया बगान देखाउँछु ल म तपाईँहरूलाई। चिया बगान यो साइडमा चिया बगानहरू ल, चिया बगान कति धेरै छ। टोक्ला चिया बगान। टोक्ला चिया यहाँ झापामा चाहिँ खानु पाइँदैन, तर अरू ठाउँतिर चाहिँ प्रशस्तै हुन्छ है टोक्ला चिया भन्ने। टोक्लाले बनाएको चियाको उत्पादन चाहिँ अरू ठाउँतिर धेरै, बाहिर चाहिँ अलिक धेरै प्रशस्त मात्रामा पाइन्छ। माथि हाम्रोतिर पनि फिदिमतिर पनि पहिला पाइन्थ्यो टोक्ला चिया भनेर, तर मैले यहाँ झापामा चाहिँ खाएको छुइनँ टोक्ला चिया चाहिँ। अब खानुपर्छ यो पनि बिस्तारै बिस्तारै गरेर।
मम्मी म चाहिँ किन घर गएको?
हजुर को अनि मम्मी पापा नानीसँग घर जानु परेन हजुर पनि?
म
सानो
गाडीमा
कहाँ जाने त हौ? अनि ल चिया बगान त दामी पो छ है, फेरि साह्रै दामी पो छ त चिया बगान त।
दादा मकै
चिया बगान कस्तो छ बाबु? दामी छ, दामी दामी दामी। यहाँ पनि नयाँ पिच हो होइन? पिच हो नयाँ हो यो।
यहाँ ऊ एक्सर्साइज गर्ने ठाउँ उही हो, नजिक हो नि त यहाँबाट त।
ए ल गाइस हो, तपाईँहरू काँकरभिट्टाबाट जान चाहनुहुन्छ भने, हाम्रो भिडियोलाई हेरेर तपाईँहरूलाई जानु मन लाग्यो भने, तपाईँहरू उत्साहित हुनुहुन्छ भने चाहिँ ठ्याक्कै काँकरभिट्टा कहाँबाट निस्किनुहोस् भने बस पार्कदेखि सिधै बाटो छ, अनि खानेपानी हलबाट सिधै यो पिचको बाटोलाई नछोडी जानुभयो भने ठ्याक्कै नजिकै पर्ने रहेछ यहाँबाट चाहिँ। तपाईँहरू पनि जान सक्नुहुनेछ। अब यो वर्षको लागि अब यो फुलको अन्त्य अन्त्य नै होला, तपाईँहरू जान सक्नुहुन्छ है त, जान इच्छुक हुनुहुन्छ भने। यहाँबाट चाहिँ एकदम नजिक पर्ने रहेछ। अलिकति उकालो झरेपछि पिचै पिच पिचै पिच बाटो पनि दामी छ, एकदमै सहज पर्ने रहेछ यहाँबाट जाँदाखेरि चाहिँ। अब हामी चाहिँ गएर आइसक्यौँ, तपाईँहरू जानु होला गाइजहरू। हजुर हो नानी खेलिरहेको छ। ल अब काँकरभिट्टा हामी पुगिहाल्यौँ त, काँकरभिट्टा प्रवेश भइहाल्यो हाम्रो बजार क्षेत्र।
टुप्लुक्कै आइपुग्यो होइन,
यति नजिक रहेछ होइन?
नजिक रहेछ नि। अनि अफिस हो यो, यहाँदेखि यता तल।
काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था भन्नेमा त सिधै छिर्ने। अब चाहिँ हामी यहाँबाट बस पार्कतिर जाँदैछौँ। यहाँदेखि बस पार्क त नजिकै छ, यहाँबाट गएको भए चाहिँ सही बाटो हुँदो रहेछ क्या आज। अब हामी घरतिर हिँडेको, हाम्रो काँकरभिट्टा, राम्रो काँकरभिट्टामा फेरि हामी आइपुग्यौँ।
आइपुग्यौँ। बस पार्क बजार क्षेत्रमा हामी आइपुगेका छौँ।
यहाँबाट त महा नजिक हुने रहेछ।
भिडभाड देख्नुहुन्छ तपाईँहरूले यहाँ।
मम्मी जान्छु।
बिल्डिङहरू हेर्नु यहाँ कस्तो जोडेर बनाएको छ।
मम्मी जान्छु।
काँक्रेभिट्टा मान्छेको आइडिया हेर्नु यहाँ कति धेरै बच्चाको।
जान्छु।
ल एसियन हाइवेमा तपाईँहरूलाई स्वागत छ। Asian highway. अब यहाँबाट सिधै तपाईँ जानुभयो भने चाहिँ यहाँबाट पानी ट्याङ्की, सिलगढी, बागडोग्रा, नक्सल भन्दै इन्डियाको बजारतिर तपाईँहरू जानुहुन्छ, इन्डियाको क्षेत्रतिर। अनि यहाँबाट सर्र लाएर यता जानुभयो भने चाहिँ यो चाहिँ बाहुनडागी रोड भन्छ। यो चाहिँ हाम्रो घर जाने बाटो हो। बजार क्षेत्र बाहुनडागी रोड अब यो चाहिँ सुरु भयो।
जान्छु।
यहाँभित्र चाहिँ देवकोटा पार्क छ। हामी पार्कमा आउँछौँ, सधैँ आउने पार्क चाहिँ यहाँभित्र छ, देवकोटा पार्क। यो चाहिँ बस पार्क हो। यता चाहिँ
मम्मी जान्छु पप्पा।
bus park, Bahundagi road, Bahundagi road बजार क्षेत्र। वा कस्तो दामी देखेको बजार हेर्नु न बाबु, यहाँ हेर्नु न छोरो, यहाँ हेर्नु कस्तो दामी देखिरहेको छ बजार, बजार क्षेत्र यो चाहिँ।
मम्मी जान्छु।
ल काँकरभिट्टाको बजार, काँकरभिट्टाको बजार, मेची नेत्रालय आँखा अस्पताल चाहिँ ग्लोबल आइबी ब्याङ्क। त्यस्तै त्यस्तै गरेर बजार क्षेत्र टुङ्गिँदै गरेको अवस्था यो चाहिँ। अब बजार क्षेत्र सकिन लाग्यो। त्यस्तो ठुलो सिटी चाहिँ छैन हाम्रो काँकरभिट्टा चाहिँ, सानो सानै छ, तर रमाइलो छ क्या, एकदमै रमाइलो, एकदमै रमाइलो छ। तपाईँहरू पनि आउनु होला काँकरभिट्टा घुम्नुभएको छैन भने काँकरभिट्टामा आउनु होला।
मम्मी जान्छु।
अब हामी चाहिँ घर पुग्नु लाग्यौँ क्या। अब यहाँबाट चाहिँ हामी सट्ट हामी घर जान्छौँ, यहाँदेखि नजिकै छ।
मम्मी जान्छु।
ओ।
ओह ल त साथीहरू, फाइनली घर पनि आइसकियो है। एकदमै राम्रो बब्बाल भयो है। यहाँहरूले भिडियो हेरेर एकदमै इन्जोय पनि गर्नुभयो भनेर आशा गर्दछौँ। एकदमै रमाइलो भयो, तर बाटो चाहिँ अलिकति बिर्सेको कारणले कताबाट जाने भन्ने कुरा आइडिया नभएर अलिअलि दुःख चाहिँ पाइयो। खेर केही छैन, त्यस पछाडिको मजा त अब एकदमै रमाइलो थियो र यहाँहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भनेर आशा गर्दछु। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.